म जानु पर्दछ। चितवनमा यो कुरा साँचो हो। चितवनमै हुर्के बढेको, यही खेले बढेको कोही पनि मान्छे प्रधानमन्त्री भएको छैन। अहिले पनि राष्ट्रिय स्तरको नेता भनेर ठ्याक्कै प्रधानमन्त्री नै हुने, राष्ट्रपति नै भइहाल्न सक्ने अर्को छैन। अघिल्लो पटक नेपाली कंग्रेसबाट सुशील कोइराला आएर यहाँबाट पनि चुनाव जित्नुभयो, तर उहाँले यहाँ छोड्नुभयो, बाँके राख्नुभयो र प्रधानमन्त्री हुनुभयो। तर उहाँको सम्बन्ध पार्टीगत भन्दा जनतासँग नौ मासुको त होइन, जनतासँग भावनाको चाहिँ होइन। मेरो चाहिँ चितवनको जनतासँग राजनैतिक मात्रै होइन, पार्टीगत मात्रै होइन, मेरो यहाँको जनतासँग धेरै धेरै किसिमका भावनात्मक सम्बन्धहरू पनि छन्। धेरै किसिमका बचपनदेखिका बडो मार्मिक र संवेदनशील सम्झनाहरू पनि मसँग छन्। त्यसकारण यो पटक अब म चितवन नै जानुपर्दछ। चितवनको जनताको अभिमतबाट, यहाँका सचेत दिदीबहिनी दाजुभाइहरूको अभिमतबाट काठमाडौँको नेतृत्व गर्नु, त्यसको महत्व नै अर्कै छ। यहाँको हिजोको आन्दोलनको अग्रणी जिल्ला हो र आजको पनि राजनीतिक चेतनाको दृष्टिकोणले पनि चितवन जिल्ला अग्रणी जिल्ला हो। यहाँको जनचेतनाको प्रतिनिधित्व गर्दै चितवनको आर्थिक विकास यहाँहरूलाई थाहा छ। म अघिल्लो पटक प्रधानमन्त्री हुँदा मसँग धेरै सम्भावना थिएन। मैले संविधान कार्यान्वयन गर्नु, मधेसको असन्तुष्ट पक्षलाई पनि निर्वाचनमा ल्याउनु, चीन र भारत दुवैसँग सन्तुलित सम्बन्ध बनाउने कामहरू मेरा प्राथमिकतामा थिए। तर फेरि पनि म चितवनमा आइहाल्छु चुनाव लड्न भन्ने निर्णय भइसकेको पनि थिएन। तर म चितवनको हुँ। मेरो घर, मेरो जग्गा, मेरो सबै चितवनमा नै छ, जे छ। त्यसकारण त्यो निर्णय नहुँदै मैले चितवनको विकासको निम्ति केही न केही योगदान सुरु गर्नुपर्छ म प्रधानमन्त्री भएको बेलामा भनेर मैले शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापनाको निर्णय गरेँ। भरतपुरमा एउटा एक्जिबिसन सेन्टरको लागि क्याबिनेटबाटै डिसिजन गरेर एउटा राष्ट्रिय स्तरको एउटा प्रदर्शनी केन्द्र, जो ठुल्ठुला अन्तर्राष्ट्रिय गोष्ठीहरू, ठुल्ठुला अन्तर्राष्ट्रिय कार्यशालाहरू हुन सकुन्, मैले त्यता जोड गरेँ। मैले यहाँ चित्रबङ शारदानगरनिर एउटा राष्ट्रिय स्तरको रङ्गशाला बनाउनको लागि झन्डै 60 करोडको बजेटबाट त्यो राष्ट्रिय स्तरको, मलाई लाग्छ दशरथ रङ्गशालापछि यो रङ्गशाला एउटा अन्तर्राष्ट्रिय खेल खेल्नको लागि उपयुक्त हुनेछ। मैले यहाँका सम्पूर्ण खेलाडीहरू र यहाँका जनताको भावनालाई सम्मान गरेर त्यो गर्ने कोसिस गरेँ। मैले केही बाटाहरू चाहिँ पिच गर्ने लगायतका यहाँको जनताको निम्ति मैले खास गरिकन मैले केही रकम जङ्गली जनावरले यहाँका जनतालाई जो दुःख दिने काम भइराखेको छ त्यसलाई रोक्नको लागि फाउन्डेसन सहितको जालीको लागि रकम निकासा गरेँ। तर दुर्भाग्य त्यो सबै रकम खर्च पनि भएनछ। स्थानीय चुनाव आइहाल्यो, त्यसकारण लाखौं रुपियाँ खर्च नभएर त्यतिकै बसेको छ। केही काम भयो भने मैले हिजै त्यो सुरु गरेको छु भने अब म यहाँबाट चुनाव जितेर गएपछि तपाईहरूको जनप्रतिनिधिको रूपमा मैले चितवनको विकास र समृद्धिको निम्ति अझ धेरै गर्न सक्छु भन्ने मलाई आत्मविश्वास भएको छ। भने साथसाथै मैले राष्ट्रको नेतृत्व गरेर राष्ट्रलाई नै एउटा समृद्ध राष्ट्र बनाउनको निम्ति पनि भूमिका खेल्न सक्छु भन्ने मलाई आत्मविश्वास भएको छ। आदरणीय जनसमुदाय, अहिले हामी वाम गठबन्धनको रूपमा तपाईहरूको अगाडि छौँ। कतिपय साथीहरूलाई लागेको छ यो वाम गठबन्धन गरेर चाहिँ प्रचण्डले बेठिक गरे कि भनेर पनि नेपाली कंग्रेसका कतिपय साथीहरूलाई लागेको छ। तर म के भन्न चाहन्छु भने यो निर्वाचन जित्ने प्रयोजनको लागि मात्रै गठबन्धन होइन। म बडो प्रष्ट शब्दमा तपाईहरूलाई राख्न चाहन्छु, यो नेपालको 70 वर्षदेखि भुमरीमा परेको राजनीतिलाई एउटा स्थायित्वतिर लैजाने र देशलाई विकास र समृद्धितिर लैजाने वातावरण बनाउनको निम्ति विचार नजिक भएकाहरू एक ठाउँमा केन्द्रित हुनुपर्दछ। त्यस उद्देश्यले नेकपा एमाले र नेकपा माओवादी केन्द्र नै एउटै पार्टी हुन सक्ने वैचारिक धरातलका पार्टीहरू हुन्। 2019 सालदेखि विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकियो भने यो एकीकरणको प्रक्रियाले खालि कम्युनिस्टहरूलाई मात्रै एक ठाउँमा ल्याउँदैन। मेरो के बुझाइ छ, गीतानगर वरिपरि नेपाली कंग्रेसका पनि थुप्रै मेरा साथीहरू हुनुहुन्छ, मलाई चिन्नुहुन्छ, म पनि चिन्छु। कतिपय मरेर जानुभयो। थमन बहादुरको अघि भर्खरै बद्रीजीले पनि नाम लिनुभयो, म राम्रोसँग चिन्छु उहाँलाई। यहाँ अरू पनि कैयौँ स्थापित साथीहरू हुनुहुन्छ, नारायण कोइरालादेखि उमेश पौडेल, जो 36 सालको आन्दोलनको बेलामा विद्यार्थीको एउटा नेताको रूपमा उहाँको सक्रिय भूमिका मैले त्यति बेलै 36 सालमा आजभन्दा 38 वर्ष अगाडि देखेको छु र मैले उहाँलाई बालुवाटारमा एक दुईपटक भेटेको पनि छु। उहाँ जस्ता साथीहरू, अन्य पुराना थुप्रै साथीहरू नेपाली कंग्रेसको यहाँ हुनुहुन्छ। म के भन्न चाहन्छु भने यो वाम गठबन्धन गरेर नेपाली कंग्रेसलाई निषेध गर्न हामीले खोजेको होइन, बरु यो देशमा 70 वर्षदेखि जो राजनीतिक अस्थिरता रह्यो, एउटा पनि सरकार 5 वर्ष नचल्ने अनि विकास निर्माण र समृद्धिका कुराहरूलाई अगाडि बढाउन नसकिने, 9 महिना 1 वर्ष 1.5 वर्षमा सरकार बदलिन्छ। मैले एउटा बाटो बनाउन खोजेँ भने त्यो पुरा भएको हुँदैन, अर्को आउँछ र अर्कोतिर लैजान्छ। मैले बुढी गण्डकी बनाउन खोजेँ, यता गठबन्धन भएपछि त्यसलाई खारेज गर्ने काम साथीहरूले गर्नुभयो। मलाई लाग्छ उहाँहरूले हाम्रो भावना, हाम्रो वाम गठबन्धन र कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ भन्ने कुराको भावना बुझ्नु भएन भन्ने मलाई लाग्छ। म यहाँ संक्षिप्तमा मात्रै भन्न चाहन्छु, मैले सहमतिमा मैले र नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीले हस्ताक्षर गर्दै गर्दा हामीले भनेका थियौँ, यो कसैका विरुद्ध परिलक्षित छैन। यो देशमा राजनीतिक स्थिरता ल्याउन र विकासलाई गति दिनको लागि धेरै पार्टी होइन, थोरै पार्टी हुनुपर्छ। धेरै पार्टी भएर अब सम्भव छैन भन्ने उद्देश्यद्वारा हो, यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा हो भनेर भनेका थियौँ। म यहाँ उपस्थित या अनुपस्थित भएका पनि नेपाली कंग्रेसका साथीहरूलाई भन्न चाहन्छु, मैले त्यही दिन शेरबहादुर देउवालाई गएर भनेको थिएँ र पछि कमरेड केपी ओली र म समेत गएर पनि हामीले भनेका थियौँ, हामी तपाईँका विरुद्ध केही काम गर्नको लागि वाम गठबन्धन गरेको होइन। नेपालमा राजनीतिक स्थिरता चाहियो, त्यसकारण हामी कम्युनिस्ट र अब नेकपा एमाले र नेपाली कंग्रेसको पार्टी एकता त हुन सक्दैन, त्यो फिलोसफी नै कहीँ कतै मिल्दैन। नेकपा माओवादी र नेपाली कंग्रेसको पनि पार्टी एकता हुन सक्दैन, त्यहाँ कहीँ फिलोसफी नै मिल्दैन। हुन सक्ने भनेको कम्युनिस्ट कम्युनिस्टकै एकता हो। मैले देउबाजीलाई भनेको थिएँ, तपाईँ पनि एकता सुरु गर्नुहोस्, हामी फुटेका कम्युनिस्ट पनि जुटाउँछौँ, तपाईँले फुटेका काङ्ग्रेस जुटाउनुहोस्। मैले त्यति बेलै भनेको थिएँ, विजय गच्छेदार ल्याउनुहोस्, आउनुहुन्छ, आउने कुरा मैले सङ्केत पाइसकेका थिएँ। महन्त ठाकुरलाई पनि ल्याउनुहोस्, अरू राजेन्द्र महतो अरू अरू हुनुहुन्छ कति, ती सबैलाई ल्याउनुहोस् र बलियो काङ्ग्रेस बनाउनुहोस्। हामी पनि सकेसम्म बलियो कम्युनिस्ट बनाउँछौँ, तपाईँहरू सकेसम्म बलियो काङ्ग्रेस बनाउनुहोस्। बीपीको समाजवाद र गिरिजा प्रसादको यो परिवर्तनप्रतिको प्रतिबद्धतालाई हामी सबैले सम्मान गरौँ, मेरो यो भनाइ थियो। तर नेपाली कंग्रेसका केही नेताहरूले मेरो भनाइलाई बुझ्नु भएन। म तपाईँ गीतानगरका नेपाली कंग्रेसका साथीहरूलाई सम्बोधन गर्न चाहन्छु। मेरो भावना कहीँ कंग्रेसलाई सिद्ध्याउने भन्ने पनि होइन। अहिले एमाले र माओवादी मिलेर बनेको पार्टी एकता संयोजन समितिपछि केपी ओली र मैले गएर देउबाजीलाई तपाईँ बिल्कुलै यसबाट चिन्तित हुनु पर्दैन। चुनाव जित्ने र हार्ने कोही सिट कसैको बढी आउने घटी आउने यो त भइरहेको छ। अघिल्लो पटक नेकपा माओवादी बहुमतै ल्याएको थियो प्रत्यक्ष निर्वाचनमा 120 सिट 240मा 122 हजार। नेपाली कंग्रेस 37मा झर्यो, गिरिजा बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। नेकपा एमाले 33मा झर्यो। अब मैले कहिलेकाहीँ भन्ने गरेको छु, माओवादीलाई त्यो धेरै सिट ल्याएको हुनाले पचेन सायद, धरती छोड्यो माओवादीले, फुट्यो। त्यो भ्यागुतो चाहिँ घमण्डले फुट्या जस्तो हाम्रो पार्टी त फुट्यो। मैले सेना समायोजन गराएँ, सेना समायोजन गरेपछि त्यही बहानामा साथीहरू फुट्ने क्रम सुरु भयो। दोस्रो पटक आउँदा त 26मा झार दियो नेपाली जनताले। अब हामीले मान्नै पर्यो, किनभने लोकतन्त्र र शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा आएपछि हामीलाई थोरै दिएको हुनाले फेरि जङ्गल जान्छौँ, लडाइँमा जान्छौँ भन्न त भएन, हामीले भनिएन पनि। भने भोट सिट घटीबढी त भइरहेको छ। दोहोरो पटक आउँदा काङ्ग्रेस पहिलो पार्टी भयो, फेरि नेकपा एमाले पनि झन्डै झन्डै हाराहारीमा पुग्यो। अब अहिले वाम गठबन्धनको बहुमत आयो भने तपाईँहरू राम्रो गर्नुहोस्, बीपीको समाजवादतिरै जानुहोस्, गिरिजा बाबुको शान्ति सम्झौतातिरै जानुहोस्। मेरो शुभकामना छ नेपाली कङ्ग्रेसलाई पनि। तर कतिपय नेपाली कङ्ग्रेस साथीहरूले के भन्न थाल्नु भएको छ भने यो बीपीले सेन्टिमेन्टमा आएर समाजवाद भने हो, त्यो समाजवाद होइन हाम्रो भन्ने जन्मिनु भएको छ क्या। कङ्ग्रेसका साथीहरूलाई म विनम्रतापूर्वक सुझाव राख्न चाहन्छु, यस्तो तरिकाले चाहिँ बीपीको आदर्शतिर चाहिँ कङ्ग्रेस जान सक्दैन, गिरिजाको शान्ति सम्झौतातिर पनि जान सक्दैन। अब म अन्तिम अन्तिमतिर आउँदैछु। मेरो भनाइ के छ भने मैले अस्ति अब नेपाली कङ्ग्रेसको समर्थनमा म प्रधानमन्त्री थिएँ। 10 महिना म प्रधानमन्त्री भइसकेपछि समझदारी अनुसार नै मैले शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री हुनको लागि बाटो खोलिदिएँ। हुन त म प्रधानमन्त्री भइराख्छु भनेर प्रधानमन्त्री नै समातेको भए नेकपा एमालेका साथीहरूले चुनाव सबै तपाईँ नै गराउनुहोस् बरु भनिसक्नु भएको थियो। केपीजीले नै भन्नुभएको थियो मलाई, तपाईँ नै गराउनुहोस् केन्द्र र प्रदेशको चुनाव पनि, अब यदि काङ्ग्रेसले समर्थन गरेन भने हामी गर्न सक्छौँ। मैले पहिला साथीहरूलाई जे शङ्का थियो नेकपा एमालेका नेता साथीहरूलाई सबै शङ्का मैले दूर गरेँ। फास्ट ट्र्याकको कुरा होस्, ओबीओआरको कुरा होस्, या चाहिँ चुनाव गराउने कुरा होस्, संविधान कार्यान्वयन गर्ने कुरा गरेपछि एमालेका साथीहरू चाहिँ मेरो उद्देश्यप्रति र मेरो नियत चाहिँ नराम्रो रहेनछ भन्नेमा आइसकेपछि उहाँहरूले भन्नुभएको थियो। मैले चाहेको भए म त्यतापट्टिबाट अहिले पनि प्रधानमन्त्री रहेर प्रदेश र केन्द्रको चुनाव गराउँछु भने नै पाउँछु, तर मैले त्यसो गरिनँ। नेपाली कङ्ग्रेससँग सम्झौता भइसकेको छ, सहमति भइसकेको छ। त्यो सहमति अनुसार नै मैले राजीनामा दिनुपर्छ र नेपाली कङ्ग्रेसकै नेतृत्वमा प्रदेश र केन्द्रको चुनावतिर जानुपर्छ भनेर मैले राजीनामा दिएँ। मैले भन्न के खोजेको छु जनसमुदाय भने, मैले राजीनामा दिएपछि प्रधानमन्त्रीमा प्रस्ताव मैले नै गरेँ। अब बडो विचित्र छ नेपालमा, यस्तो पनि मलाई अवसर मिल्यो। मैले केपी ओलीको प्रस्तावक पनि प्रधानमन्त्रीको रूपमा उहाँलाई प्रधानमन्त्री बनाउने मै प्रस्तावक, शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री पनि मै प्रस्तावक हुने संयोग जुट्यो। मैले प्रस्तावित गरेँ। उहाँले प्रत्युत्तरमा भाषण गर्नुभयो संसदको रोस्टमबाट र प्रचण्ड राजनेता हो नेपालको भनेर बोल्नुभयो। त्यहाँ रेकर्ड छँदैछ अहिले पनि। ठुलो कुरा भनिदिनु भयो शेरबहादुरजीले, नेपालको राजनेता प्रचण्ड भनेर बोल्नुभयो शेरबहादुरजीले। मैले उहाँलाई धन्यवाद भने र मैले राजनेता बन्छु भनेर त होइन, गर्दै जाँदा अब यस्तै हुँदै गयो। शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता भएँ चाहिँ अब मैले अहिले भने नि रोल्पा काठमाडौँ जोडेँ, सिराहा काठमाडौँ जोडेँ, अब चाहिँ म अर्को ढङ्गले जान्छु भनेको छु। भन्दै जाँदा अब के के भएँ त्यो जनताले हिसाब गर्ने विषय हो। तर अहिले यो चुनावमा आउँदा मैले फेरि नेपाली कङ्ग्रेसलाई सरकार ढाल्ने काम त गरेको छैन, न केपीजीले न मैले। बरु हामीले भने सरकार ढाल्दैनौँ, तपाईँकै नेतृत्वमा चुनाव गर्ने हो भन्यौँ। हामीले गएर दुवैजना गएर भन्यौँ, यो त यो देशलाई 70 वर्षको भुमरीबाट निकालेर राजनीतिक स्थायित्व दिने 5 वर्ष चल्ने सरकार बनाउने उद्देश्यद्वारा प्रेरित हो हाम्रो, त्योभन्दा बढी होइन भनेर पनि भन्यौँ। तर अहिले म चितवनको 3 नम्बर क्षेत्रमा प्रत्यक्षतर्फको सङ्घको उम्मेद्वारको रूपमा यहाँ खडा छु। मलाई राजनेता भन्ने साथीहरूले कम्तीमा पनि अब राजनेता नै उठेको ठाउँमा त बेकारमा किन चुनावी प्रतिस्पर्धा गरिदिने भन्ने भए नि हुन्थ्यो नि नेपालीको साथीहरूले। त्यसो गरेको भए म यहाँबाट शेरबहादुर देउवाजीलाई, शेरबहादुर देउवा पनि राजनेतै हुनुभयो भन्थेँ मैले। उहाँ पनि विगतमा जे जे भएको भए पनि अहिले उहाँले भूमिका चाहिँ राजनेताकै गर्नुभयो। त्यसकारण मलाई चाहिँ म चुनाव लडेको ठाउँमा नेपाली कङ्ग्रेसले मलाई छोडिदियो भन्दा त ठुलो कुरा हुन्थ्यो नि, धेरै ठुलो कुरा हुन्थ्यो। उहाँले त्यसो गर्नु भएन, त्यसो गर्नु भएन, त्यो बुझियो। कम्तीमा पनि आफ्नै रुख चुनाव चिन्ह लिएर आफ्नै नेतालाई चुनाव लडाएर मसँग भिडाइदिएको भए पनि यो संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूको बीचमा प्रतिस्पर्धा भइराखेको छ। हिजोका सहयात्रीसँग नै प्रतिस्पर्धा भइराखेको छ। भोलि पनि राष्ट्रिय इस्युमा काङ्ग्रेससँग मिल्नै पर्छ भनेर चित्त बुझाउन हुन्थ्यो। उहाँहरूले हेर्नुहोस् त, यहाँ हलो बोकेर हिँड्नु भएको छ। मलाई ल्याएर हलो भिडाइदिनु भयो। यो त उल्टो भयो, यो बिल्कुल उल्टो काम उहाँहरूले गर्नुभयो। यो गर्नै नहुने काम गर्नुभयो। मेरो विरुद्ध नउठाइदिएको भए मैले महान भन्थेँ नि देउबाजीलाई, भन्नै पर्थ्यो। आफ्नै मान्छे उठाइदिएको भए ठिकै हो, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ भन्ने हुन्थ्यो। अब ल्याएर हलो भिडाइदिनु भयो। अब यहाँ गीतानगरका र चितवनभरिका नेपाली कङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, यहाँ के नेपाली कङ्ग्रेसका त्यस्ता नेता थिएनन्? मैले चिनेका अभिभावकको रूपमा टेकप्रसाद गुरुङदेखि, कृष्णलाल सापकोटादेखि, नारायण कोइरालादेखि, विकास कोइरालादेखि उमेश पौडेलै पनि उपयुक्त पात्र हुन्। ठुलो त्याग गरेका छन्, उनको घरबाट शहीद भएका छन् लोकतन्त्रको निम्ति। उनले आन्दोलन गर्छु भन्दै जाँदा उनलाई रोग लागेको छ, खुट्टो काटिएछ। यस्तालाई अघि सार्न हुँदैन थियो कङ्ग्रेसले। र ल्याएर एउटा हलो गणतन्त्र विरोधीलाई ल्याएर चाहिँ उठाउने र अनि गणतन्त्र विरोधीलाई भोट हाल भन्ने कङ्ग्रेसलाई, यो नेपाली कङ्ग्रेसमाथिको त एउटा निष्ठावान नेता कार्यकर्ताको त अपमान हुँदै हो, यो नेपाली जनताको पनि अपमान हो, गणतन्त्रको अपमान हो, गिरिजाबाबुको अपमान हो। गिरिजाबाबु भए कुनै हालतमा हलो लिएर आउनुहुन्थेन, मलाई विश्वास छ। किनकि मृत्युशैयाबाट, हस्पिटलबाट गिरिजाबाबुले भनेको हो मलाई, शान्ति र यो परिवर्तनको जिम्मा तपाईँलाई लाएर म जाँदैछु, मर्ने बेला भने हो मलाई। नेपाली कङ्ग्रेसका अरू नेता हुन्छ अगाडि, त्यो विचार गर्नु पर्दैन। तर मलाई के विश्वास छ भने हलो है यहाँ बद्रीजीले हलो भात दिनुभयो। अनि हाम्रो कमरेड देवी गेवालीले यहाँ चाहिँ बोल्ने समय पाउनु भएन, उहाँले सबै ठाउँ भन्ने गर्नु भएको छ हलो भाँचियो। हलो भाँचिएपछि के हुन्छ, मुग्रो भयो भन्नुहुन्छ क्या, मुग्रो। अब त्यो मुग्रो डल्लो ठटाउनु बाहेक काम लाग्दैन। अब यहाँ आएर त्यस्ताले फेरि मलाई, अब तपाईँहरूले जज गर्ने त तपाईँहरू अहिले न्यायाधीश त तपाईँहरू नै हो, चितवनको जनता नै हो। अब यहाँ आएर बोल्नु भयो अरे त्यही हलो बोकेर आउनु साथीले, प्रचण्ड त टुरिस्ट, के विचित्रको कुरा सुन्नु पर्यो। योभन्दा लाजमर्दो र हास्यास्पद कुरा केही हुन्छ? जो पुरै बचपन यहीँ बितायो, सम्पूर्ण राजनीति यहीँबाट सिक्यो, जसले राष्ट्रिय राजनीतिमा के राष्ट्रपति र प्रधानमन्त्री हुने मान्छे टुरिस्ट हुन्छ? अनि ठेकदार मात्रै गृह जिल्ला हुन्छ?